अशोकजी, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, यो ट्रेनिङ कस्तो भइरहेछ मोडल्सहरूको?
यो चाहिँ एकदमै राम्रो भइरहेछ। यो मिस मङ्गोलको चाहिँ 11th Edison हो भनौँ न, 11औँ संस्करण। 2009देखि चाहिँ एनुअल्ली हरेक वर्ष चाहिँ मिस मंगोल आयोजना हुँदै आएको छ र यो चाहिँ भनौँ न अहिलेको चाहिँ हाम्रो 11औँ एडिसन हो। र यो 11औँ एडिसनसम्म आइपुग्दाखेरि चाहिँ मिस मङ्गोलले एउटा भनौँ न नेपाली सौन्दर्य प्रतियोगितामा एउटा नयाँ मानक, एउटा चाहिँ भनौँ न एउटा नयाँ उदाहरण एउटा सेट गरेको छ। जस्तो यो प्रतियोगिता भनौँ न अरूभन्दा अलिकति डिफ्रेन्ट पनि छ। जस्तो हाम्रो ग्रुमिङ स्टाइल चाहिँ भनौँ न एउटा प्रेजेन्टेसनको कुरा भयो र अलिकति बढी चाहिँ हामी अलिकति यसलाई चाहिँ कस्तो भने करियर ओरिएन्टेड त्यो हिसाबले चाहिँ हामी भनौँ न ग्रुमिङ गराउने गर्छौँ। र अहिलेको यो चाहिँ भनौँ न यो सातादेखि अब ग्रुमिङ चलिरहेछ। यसमा चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मकै अलमोस्ट कन्टेस्टेन्टहरू हुनुहुन्छ। एकदमै यसपालिको प्रतियोगी हेर्ने भने विगतको तुलनामा निकै राम्रो पनि हुनुहुन्छ, एकदम एक्साइटेड भनौँ न। कतिपय अब यही प्रतियोगिताको लागि कोही धरानबाट, कोही पोखरा, विभिन्न सेक्टरबाट यही प्रतियोगिताको लागि आउनुभएको छ।
2009देखि हजुरले स्टार्ट गर्नुभयो भन्नुभयो होइन, पहिलाको वर्षहरूभन्दा योपालि चाहिँ नयाँ कुरा चाहिँ के छ यो कम्पिटिसनमा?
यसपालि हामीले यो मिस मङ्गोललाई एक दशकको अनुभव पछाडि यसपटक चाहिँ हामीले एक किसिमले भने नि सबै कुरालाई नयाँ ढङ्गले प्रस्तुत गरेका छौँ। जस्तो एक पहिलो कुरा त हामीले यसलाई चाहिँ सङ्घीय संरचना अनुसार सधैँ चाहिँ हाम्रो चाहिँ भनौँ न सबटाइटलहरू चाहिँ जस्तो Miss Personality, Miss Confidence, Miss Best Hair यस्तो थियो भने यसपालि चाहिँ हामीले नयाँ ढङ्गले सङ्घीय संरचना अनुसार जो चाहिँ अहिले भनौँ न नयाँ नेपाल भन्छौँ हामी, त्यसरी नै जस्तै Miss Mongol State 1, Miss Mongol State 2, Miss Mongol State 3, जस्तै मिस मंगोल गण्डकी होइन, त्यसरी 7 प्रदेशको चाहिँ लाई भनौँ न विनर, त्यस पछाडि मिस मंगोल नेपाल, त्यो ढङ्गले गराएका छौँ। त्यसपछि अरू भनेको हाम्रो चाहिँ यसपालिदेखि अलिकति धारावाहिक रूपमा पनि मिस मङ्गोलको यो ग्रुमिङ सेसन हामी कसरी ग्रुमिङ सेसन गराउँछौँ, उहाँहरूको चाहिँ भनौँ न सुरुमा आउँदा कस्तो हुनुहुन्थ्यो, फाइनल इभेन्टमा पुग्दाखेरि उहाँहरू कस्तो हुनुभयो, यी सबै कुराहरूलाई चाहिँ अडियन्समा पुर्याउनको लागि अथवा कन्टेस्टेन्टहरूलाई चाहिँ अडियन्समा माझमा चाहिँ स्थापित गर्नको लागि चाहिँ हामीले धारावाहिक रूपमा पनि यो चाहिँ भनौँ न टेलिभिजन अथवा युट्युब, हाम्रो फेसबुक च्यानलहरू, फेसबुकबाट पनि हामीले चाहिँ अनियर गर्दै आएका छौँ। र ग्रुमिङको एउटा एक किसिमले भनौँ न स्ट्याटस सेलेक्सन प्रोसेस नै हामीले कम्प्लिटली नयाँ छ, केही कन्फिडेन्सियल छ भनौँ न, पछि फाइनलमा देख्नुहुन्छ। तर एउटा सर्टकटमा भन्नुपर्दा के हो भने जुन ढङ्गले योभन्दा अगाडि ब्युटी प्याजेन्टहरू हुँदै आएको थियो, जस्तै एउटा फर्मेटमा इन्ट्रोडक्सन राउन्ड आयो, टप 10, त्यस्तै टप 5, क्वेसन आन्सर र विजेता छन्, त्यसलाई चाहिँ यसपालिको यो मिस मंगोल 2019ले चाहिँ कम्प्लिटली नयाँ, कम्प्लिट जस्तो सेलेक्सन प्रोसेस कम्प्लिटली नयाँ छ, प्रेजेन्टेसनहरू कम्प्लिटली नयाँ छ, सबटाइटलहरू कम्प्लिटली नयाँ छ होइन।
डिफ्रेन्ट भएको छ।
एक किसिमले भन्ने हो भने यो स्टाइल यसपालि जुन डिसेम्बर 26मा हुँदैछ, यसले चाहिँ भनेको नेपाली ब्युटी प्याजेन्टको एउटा परम्परागत धारलाई चाहिँ कम्प्लिटली चेन्ज गर्दैछ। हामी त्यही अनुसारले तयार गर्दैछौँ।
हजुरले भन्नुभयो लाइक मिस पहिलाको कम्पिटिसन्सहरूमा जस्तो नर्मली हुन्छ होइन, तर हजुरले चाहिँ योपालि प्रदेश प्रदेश छुट्याएर उहाँहरूलाई टाइटल दिनुहुन्छ। त्यो बाहेक चाहिँ विनरहरूले जस्तो नर्मली जेनरली पेजेन्टहरूमा हुन्छ होइन, टप 3 विनर हुन्छ, यो हाम्रो कम्पिटिसनमा पनि त्यस्तै नै हुन्छ कि त्यो पनि अलिक?
होइन, त्यो पनि यसपालि कम्प्लिटली नयाँ छ। जस्तो हाम्रो मैले अघि भने नि, एक त सबटाइटलिङ हाम्रो उनै हो भने जस्तो प्रेजेन्टेसन राउन्डमै हाम्रो सबै फरक छ। पहिला जस्तो चाहिँ 2 महिना ए भनौँ न 2 हप्ता 3 हप्ता अभ्यास गरायो, त्यही इन्ट्रोडक्सन गरायो, त्यही आधारमा चाहिँ टप 10 टप 15 छान्ने चलन यावत सबै नेपाली भनौँ न ब्युटी प्याजेन्टहरूको त्यो चाहिँ कतिको वैज्ञानिक छ भनेर हामीले पनि इभ्यालुएसन गर्ने अथवा हामीले पनि सोच्ने त्यसलाई चाहिँ टाइम आएको थियो होइन। त्यो हिसाबले चाहिँ हामीले भनेको यो 10 वर्षको अनुभवलाई सँगालेर एउटा विजेता छनौटको पनि एउटा नयाँ अवधारणा छ यसपालि होइन। त्यसपछि सबटाइटलहरू दिने पनि कम्प्लिटली नयाँ, ग्रुमिङको हामीले पुरै भनौँ न यसको कोर्सै हामीले चेन्ज गरेका छौँ, ताकि अबको ग्रुमिङहरू भनेको चाहिँ कन्टेस्टेन्टहरूले चाहिँ करियर ओरिएन्टेड, यहाँ आएर जित्ने भन्दा पनि अब चाहिँ भनौँ न यो प्रतियोगितामा आएर जीवनमा उहाँहरूले चाहिँ अबको दिनहरूमा यो प्रतियोगिता आए पछाडिका दिनहरूलाई चाहिँ कसरी अगाडि बढाउने, आफ्नो ब्रान्ड अथवा कुनै आफ्नो व्यवसाय, आफ्नो स्टडी अथवा चाहिँ भनौँ न आफ्नो चाहिँ भनौँ करियरलाई कसरी अगाडि बढाउने, त्यो कुरालाई बढी फोकस गरेर भनौँ न हामीले अगाडि लगेका छौँ। हुन त यो थिमलाई चाहिँ हामीले पहिलादेखि पनि क्यारी गरेको, जस्तो मिस मङ्गोलमा फ्लाइङ पाइलट होइन, डक्टर, इन्जिनियर, आर्किटेक्ट इन्जिनियर, अब मोडेल, एक्ट्रेस, अब यो एयर होस्टेसहरू त भनौँ न हरेक वर्ष आइरहेको छ। जस्तो हाम्रो मिस मङ्गोलमा 2 जना त डक्टरहरू भनौँ न एमबिबिएस डक्टरहरूले चाहिँ टाइटलै जितेको छ। हरेक वर्ष भनौँ मेडिकलको स्टुडेन्टहरू, आर्किटेक्टको स्टुडेन्टहरू आइरहेछ। किन भन्दाखेरि हाम्रो यो कोर्सकै एट्र्याक्सन हो। किन।
किनभने यो प्याजेन्टहरूमा भनेको चाहिँ आएर चाहिँ ग्ल्यामर्स मात्रै अथवा यो चाहिँ मोडलिङ मात्रै भन्ने होइन, कन्फिडेन्स बिल्डअप गर्ने एउटा लिडरसिप बिल्डिङको एउटा प्रोसेस हो। खास गरी हाम्रो थिम भनेको त्यो र लिडरसिप एउटा कन्फिडेन्स हुनु भनेको सबै सेक्टरमा हुन्छ, एउटा एकाडेमिक सेक्टरमा हुन्छ, बिजनेसमा हुन्छ, सोसियल वर्कमा हुन्छ, पोलिटिक्समा हुन्छ, हरेक क्षेत्रमा हुन्छ। र हामीले चाहिँ त्यो कुरालाई जसरी पहिलादेखि अङ्गीकार गर्दै आएको थियौँ, यसपालिदेखि चाहिँ झन् नयाँ ढङ्गले नयाँ पुस्ताहरूको चाहनालाई अझै बढी एड्रेस गरेर त्यसलाई चाहिँ रिभाइज गरेर नयाँ ढङ्गले वास्तवमा भन्ने हो भने कसैले नेपाली ब्युटी प्याजेन्टको चाहिँ भनौँ न गहन रूपले अध्ययन गर्छ भने मिस मंगोल 2019 को जुन एउटा ग्रान्ड फिनाले छ त्यसले चाहिँ एउटा सेलेक्सन प्रोसेस, एउटा ग्रुमिङको स्टाइल, प्रेजेन्टेसन हरेकमा एउटा टर्निङ पोइन्ट ल्याउँदैछ।
हाम्रो यो कम्पिटिसनमा क्राउनको वितरण चाहिँ हजुरले कुन बेसिसमा गर्नुहुनेछ यो कम्पिटिसनमा?
जस्तो क्राउन त हामीले अघि पनि कुरा गऱ्यौँ, जस्तो भनौँ न जस्तो स्टेट वाइज हाम्रो सब टाइटल जस्तो मिस मंगोल स्टेट 1 देखि भनौँ न स्टेट 7 सम्म भयो, त्यसपछि ओभरअल मिस मंगोल नेपाल विजेता भयो। त्यसको सेलेक्सन प्रोसेस त मैले भनिहालेँ नि अलिकति, जस्तै अब पब्लिक भोटिङ पनि छ, प्री जजिङ हुन्छ, उनीहरू चाहिँ अब हामीले विभिन्न विधागत भनौँ न कम्पिटिसनहरू छ, विधागत डिस्कसनहरू छ होइन। सधैँ जस्तो 2 जना 3 जना जजले एक महिना चाहिँ अभ्यास गराएको इन्ट्रोडक्सनकै आधारमा मात्रै छान्ने, त्यो चाहिँ त्यो वैज्ञानिक थिएन, वैज्ञानिक भएन। अबको त्यो ढङ्गको सेलेक्सन प्रोसेसले, त्यो ढङ्गको ग्रुमिङले अबको नयाँ पुस्ताहरूलाई अगाडि लान सकिँदैन। हो त्यही भएर चाहिँ हामीले यो एडिसनदेखि चाहिँ एउटा हामीले चाहिँ नयाँ प्रोसेस, एउटा चाहिँ भनौँ न नयाँ थिम क्रिएट गरेर हामीले अभ्यास गराइराखेको छौँ। र त्यो यो चाहिँ कस्तो ढङ्गको भन्ने कुरा चाहिँ मान्छेले त्यहाँ आएर हेरेपछि थाहा पाउनुहुनेछ होइन। केही चाहिँ केही प्रोसेसहरू त कन्फिडेन्सियल पनि छ, यहाँ सायद बताउन पनि नमिल्ला।
योपालि अब ट्रेनिङमा नयाँ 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 तरिकाले हजुरले यो कुरा लैजाँदै हुनुहुन्छ, मोडल्सहरू कतिको कम्फर्टेबल छन् हजुरको यो नयाँ टेक्निकले?
अनि यस्तो हुन्छ, यो जस्तो मिस मंगोलमा त भनौँ न एउटा भनौँ हामीले पहिलादेखि नै एउटा यो चाहिँ एउटा प्रतियोगिता मोडलिङ भन्दा पनि हामीले चाहिँ एउटा सांस्कृतिक अभियान, एउटा लिडरसिप प्रोसेस, एउटा भनौँ न कन्फिडेन्स एउटा क्रिएट गर्ने एउटा प्लेटफर्म हामीले भन्दै आएको छौँ होइन। त्यो हिसाबले गर्दाखेरि यहाँ आउने प्रतियोगीहरू भने अरू प्रतियोगिताहरूभन्दा हामी दावाका साथ र यो प्रमाणित पनि भएको छ, कम्प्लिटली डिफ्रेन्ट छ। किनभने यहाँ आउने तर सिनेमा क्षेत्रमा नजाने, यहाँ आउने तर मोडलिङ क्षेत्रमा नजाने होइन, यहाँ आउने तर एकाडेमिक सेक्टरमा जाने, बिजनेसमा जाने, हरेक जसो कन्टेस्टेन्टहरू त्यस्तो खालको हुन्छ यहाँ आउने चाहिँ। किनभने हामीले भन्यो न सुरुदेखि नै हामीले भने चाहिँ एउटा यसलाई ग्ल्यामर भन्दा पनि एउटा कल्चर, एउटा ट्यालेन्ट सो, एउटा लिडरसिप बिल्डिङ होइन, त्यो हिसाबले हामीले हाम्रो कोर्सै त्यस्तो छ ग्रुमिङको। जस्तो धेरै जस्तो प्याजेन्टमा चाहिँ मान्छे हिँड्न सिकाउने, बोल्न सिकाउने होइन, त्यति मात्रैमै सीमित छ। तर त्यो त हाम्रो भनेको ओभरअल ग्रुमिङको कोर्स हेर्ने भने हाम्रो 10% पनि होइन त्यो, हाम्रो त करियर ओरिएन्टेड त्यो किसिमको हामीले चाहिँ कोर्स हाम्रो छ।
जेनरली कस्तो हुन्छ अशोकजी, अब मोडलिङ नै माइन्डमा राखेर होइन कन्टेस्टेन्टहरू कुनै पनि पेजेन्टमा म मोडल बन्छु, म मोडलिङतिर लाग्छु भनेरै आउँछन् होइन, तर अब हाम्रो कम्पिटिसनको चाहिँ यो प्याटर्नै हजुरले डिफ्रेन्ट राख्नुभयो।
प्याटर्न डेफिनेट डिफ्रेन्ट छ हाम्रो चाहिँ। त्यही त मैले
मोडलहरूलाई कतिको जानकारी छ यो कुराको बारेमा?
होइन जानकारी यस्तो नि, कतिपय त्यो सेक्टरको मान्छे आउँदैन भन्ने पनि होइन। जस्तै यहाँ आएकोमा भनौँ न दुई तिनवटा सिनेमा जस्तो सपना रोका मिस मंगोल 2012 होला, दुईवटा उहिलेको बाजेको पालामा do you love me, दुई तिनवटा सेलुलाइट मुभी खेल्नु भएको छ। अब यो सेक्टरमा आएको जस्तै सुबिन लिम्बू मिस मंगोल 2010 को उहाँको चाहिँ भनौँ न फर्स्ट रनर मिस नेपाल बन्नुभयो पछि, जस्तै भनौँ यो मिस मंगोलमा आएको कन्टेस्टेन्टहरूले नजितेको प्रतियोगिता कुनै छैन। मिस नेपालदेखि लगेर साना ठुला एक किसिमले भन्ने हो भने हामीले काउन्ट गरेको थियौँ लगभग लगभग 40-45 जनाले क्राउन जितिसकेको छ मिस नेपाल सहित। जस्तो अनुपमा औरा गुरुङ मिस मंगोल नेपाल 2010 को उहाँ प्रतियोगी हुनुहुन्थ्यो, मिस नेपालमा गएर फर्स्ट रनर हुनु, कति त्यस्तो कति छन् भनेको यो सेक्टरमा आएर मोडलिङमा चाहिँ तहल्का मचाउनेहरू पनि छन् होइन, मिस नेपाल जित्ने पनि छन्, सिनेमामा उ गर्ने पनि छन्, हरेक क्षेत्रको छन्। तर त्यति हुँदाहुँदै पनि हामीले भन्न खोजेको चाहिँ के हो भने कन्फिडेन्स बिल्डअप हुनु भनेको त सबै सेक्टरमा काम लाग्यो नि। एउटा टिचरमा पनि चाहिँ भनौँ न अलिकति कन्फिडेन्स छ, उसले अरूलाई चाहिँ भनौँ न राम्ररी बुझाउन सक्छ, भनौँ न उसको चाहिँ अलिकति पर्सनालिटी छ भने उसले पनि राम्रो गर्छ। एउटा लिडरमा पनि त्यो चाहिन्छ, एउटा बिजनेस पर्सनमा चाहिन्छ, हरेक सेक्टरमा चाहिन्छ। हाम्रो कोर्सको डिजाइन भनेको चाहिँ त्यो अनुसारको छ है।
अशोकजी, हजुर बिजी सेड्युलबाट हाम्रो लागि समय निकालेर हामीसँग कुराकानी गरिदिनु भएकोमा एकदमै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
Left. One. Left. पुरा घुमाउनु पऱ्यो, खुट्टा घुमाउनु।
स्ट्रेट बनाइदिनु। Walk. हात बाहिर गर्नु, माथि पुरा स्ट्रेच गर्ने।
मेरो सर्टले दिँदैन।
के सर्ट के भयो?
यहाँ
सक्ने भनेर। Walk. सिधा बनाउने। Left turn, left, left, left. Walk. पुरा माथि स्ट्रेच आउट। विङ्सलाई बाहिर walk. Same left turn, walk. Hands down. यो थर्ड तपाईँको है इम्प्रोभाइजेसनै हो। फर्स्ट सेकेन्ड टर्नको इम्प्रोभाइजेसन। सेकेन्ड टर्नमा हामी के गरिरहेछौँ भन्दा लेफ्ट यस्तो बाहिर रहेछौँ हो। फर्स्टमा हामीले राइट भन्दा यो गरौँ। Third is step and turn. Hold भयो, you move your first right leg one, second left and pose. Left टर्नमा we are not taking step. अब यो स्टेप एन्ड टर्नमा we are taking right leg extra. So one step up and pose. गरौँ त। पहिला राइट अनि त्यसपछि लेफ्ट। यसलाई हामी सिङ्गल टर्न पनि भन्छौँ, स्टेप एन्ड टर्न पनि भन्छौँ। Step right, turn left and walk right. Left turn भन्दा we don't need to move our right leg. Right turn भन्दा you just change your right direction course, and step and turn भन्दा you move your right first and then second left and turn. 1, 2, 3, step right and pose and walk is right. हात पछाडि बाँध्नु पुरा सिधा, and then leave the hand, walk right, left, 1, 2, right, left, 1, 2, hold. Third turn है, step right, pose left and walk right, hands down. अब जति सकिन्छ हातलाई लुज छोडिदिने, तर धेरै माथि माथिसम्म नल्याउनु होला, साइडमा पनि नलानु होला, लाइनमा ठ्याक्कै लाइनमा। 1, 2, 3, walk right, left, 1, 2, right, left, 1, 2, position, step up and pose, walk right, walk right, left, 1, 2, right, left, 1, 2, and hold. It's right turn, right leg position, walk left, walk right, left, 1, 2, right, left, 1, 2, position. It's left turn, left leg, walk